Things I do for love.
Game of Thrones season 1 episode 1। Okay, यो चाहिँ सुरु हुन्छ हैन, मतलब पुरै दुनियाँकै सुरु पाइलट एपिसोड भयो। सुरु हुन्छ वालबाट हैन। वाल म हिजोको एक्सप्लेन भिडियोमा बताएको थिएँ वाल के हो भनेर। सो वालको तिनवटा जो नाइट वाचको उहरू हुनुहुन्छ अनि तिनीहरू चाहिँ वालबाट अर्को साइडमा वाइल्डलिङहरूको लागि भनेर एउटा यसो चेक गर्नको लागि भनेर जाँदै हुन्छ। जाँदा जाँदै तिनजना अलग अलग भएर छुटेर र त्यहाँ खोज्न जान्छ। त्यसमध्ये एकजनाले भेटाउँछ कि मान्छेहरू मारेर र तिनको पार्ट पार्ट राखेर र हैन अलग अलग राखेर एउटा साइन बनाएको, अनि त्यो गरेर सबैलाई बताउँछ, तर तिनीहरू पत्याउँदैन। अनि फर्केर आउँछ। फर्केर आउँदाखेरि त्यहाँ केही पनि हुँदैन, तर एकछिनपछि त्यहाँ तिनीहरूमाथि वाइल्ड वाल्करले मतलब हमला गरिदिन्छ, अट्याक गर्छ क्या। अनि दुईजनालाई त मारिदिन्छ वाइल्ड वाल्करले, एकजनालाई चाहिँ छोड्छ हैन, एकजना चाहिँ बच्छ त्यहाँबाट। अब त्यो यसको यो पछिसम्म पनि रिजन छ क्या वाइल्ड वाल्करले के को लागि छोड्यो भनेर। र पछि सिजन 3 मा पनि त्यस्तै एउटा छ कि एउटा मेन क्यारेक्टरले छोड्छ, त्यो किन छोडेको भन्ने हो यहीँबाटै थाहा हुन्छ कि सुरुबाटै हैन। जति पनि ग्रुपहरू मार्छ नि वाइल्ड वाल्करले, एकजना चाहिँ छोड्छ कि, किनकि त्यो गएर बताओस् मान्छेहरूलाई कि यो आउँदैछ भनेर, मतलब प्योर भिलेन टाइपको। अनि त्यो त्यहाँबाट जान्छ हैन, त्यो बच्छ। तर त्यो बचेर र फर्केर विन्टरफेल जाँदाखेरि त्यसलाई अब भागेको भन्ने हुन्छ नि त, त्यसको पार्टनरहरू सबै मऱ्यो, तँ मात्र एक्लै जिउँदो फर्केर आइस् भन्दा तँ भागेको त्यो उसबाट भागेर र बाँचिस् भनेर त्यसलाई मतलब फेरि डिजर्टर भन्छ क्या, र त्यो छोडेर आएको कारणले गर्दा त्यसलाई फेरि मृत्युदण्डको सजाय दिएर र नेड स्टार्कले त्यसलाई मारिदिन्छ हैन। अनि अब नेड स्टार्कले त्यसलाई मारेपछि त्यहाँबाट अब नेड स्टार्कको फ्यामिली, त्यहाँ फ्यामिली बुझौँ न त, स्टार्क विन्टरफेल नर्थको लर्ड भयो हैन। तिनीहरूमा त्यसको पाँचवटा छोराछोरी छ हैन। फर्स्ट रब स्टार्क हैन, अनि त्यसपछि सान्सा स्टार्क, अनि आर्या स्टार्क, अनि ब्रान्डन, अनि त्यसपछि रिकन, पाँचवटा भयो। अनि एउटा छ जोन स्नो, त्यो चाहिँ हो बास्टर्ड, मतलब त्यो त्यसको अरू कुनै श्रीमतीबाट, मतलब नर्मल्ली त्यो जुन त्यसको श्रीमती छ त्यसबाट नै बाहिरबाट भएको छोरा, बास्टर्ड भनेपछि बुझिहाल्छ त, झड्केलो छोरो भन्छ त हाम्रो नेपालमा, त्यस्तो हुन्छ हैन। 5 टोटल गरेर 6जना भए त्यसको छोराछोरी। अनि तिनीहरू जो त्यो एक्जिक्युसन गरेर तिनीहरू फर्केर आउँदै हुन्छ। फर्केर आउने बेलामा त्यहाँनिर तिनीहरू एउटा डायरवुल्फ, मतलब डायरवुल्फको मरेको ऊ देख्छ, त्योसँगै त्यसको 5वटा बच्चाहरू हुन्छ हैन। अनि त्यहाँ हाम्रो जो छ थियोन ग्रेजोय, त्यो थियोन ग्रेजोय भनेको चाहिँ अब त्यो फ्यामिलीसँग, स्टार्क फ्यामिलीसँगै बस्छ कि। त्यसको ब्याक स्टोरी चाहिँ के हो भनेपछि जुन पहिला वार चलेको थियो नि, जब म्याड किङबाट रबर्ट र अनि यो स्टार्क, नेड स्टार्कले त्यो उसको लागि युद्ध चलाएको थियो, त्यो बेलामा त्यसले त्यो राज्यको अन्दर आउँदैन थियो क्या, त्यो थियोन ग्रेजोयको जो फ्यामिली छ, अनि तिनीहरू त्यसमा आउँदैन थियो, ग्रेजोय फ्यामिली भन्छ तिनीहरू हैन। अनि तिनीहरूसँग युद्ध लड्दाखेरि त्यो मतलब रेबेलियन गर्न सुरु गरेको थियो कि के अरे किङको अपोजिटमा, त्यही भएर त्यसलाई हराएर र त्यसको छोरो क्याप्चर गरेर लिएर आउँछन् कि, किनकि यदि तैँले फेरि रेबेलियन गरिस् भने तेरो छोरो हामीसँगै छ, त्यसको एक्लो मात्र छोरो हुन्छ कि, मतलब त्यसको खानदानै सम्हाल्नको लागि त्यही एउटा मात्र हुन्छ नि त, त्यही भएर त्यही छोरो नै उठाएर ल्याइदिएको हुन्छ कि तिनीहरूले। अनि त्यसलाई लिएर र त्यो स्टार्कले पालिरहेको हुन्छन् तिनीहरूले हैन। अनि त्यो थियोन ग्रेजोयले भन्छ सबैलाई अब मतलब मार्ने भन्ने कुराकानी चल्छ नि त त्यो सानो सानो बच्चाहरूलाई, अनि नमार्ने भनेर र अनि जन स्नोले उ दिन्छ कि मतलब सेजल त्यो झन्डामा पनि उसकै चित्र छ, स्टार्कको झन्डामा पनि उसको डायरवुल्फकै चित्र छ, अनि तेरो छोरछोरी पनि पाँचवटा छ, पाँचवटालाई एक एकवटा दियो, उनीहरू पाल्छ भनेर र हुन्छ भनेर पाँचवटालाई एक एकवटा दिन्छ। अनि फेरि अर्को एउटा अलग्गै सेतु चाहिँ त्यसले पनि भेटाउँछ जन स्नोले हैन। अनि त्यो चाहिँ आफूको लागि भनेर 6वटा छोराछोरीको लागि 6वटा डायरवुल्फ। अनि डायरवुल्फहरूको त अलग्गै स्टोरी छ यार, क्या टचिङ छ हैन। त्यो पछि पछि हामी बिस्तारै बिस्तारै गर्दै गएपछि थाहा पाउँछौँ। अनि त्यो लिएर तिनीहरू फर्किन्छ हैन। फर्किँदाखेरि तिनीहरू फर्केर घरमा जान्छ। अनि तिनीहरू घरमा जान्छ, त्यहाँ स्टोरी चेन्ज हुन्छ। त्यहाँबाट जान्छ हाम्रो किङ्स ल्यान्डिङमा हैन। अनि किङ्स ल्यान्डिङमा जो हाम्रो किङको किङ ह्यान्ड भन्छ हैन, ह्यान्ड अफ the king, त्यो जुन त्यसको त्यो सो के भन्छ अब सहयोगी टाइपको भनौँ न, त्यो सबै कुराहरू त्यो त्यसैले नै गर्ने हो कि किङ नामको मात्र सबै काम चाहिँ त्यसैले hand king hand of the king भन्छ, त्यसले चाहिँ नै गर्ने हो। अनि त्यो चाहिँ मर्या हुन्छ होइन, त्यो मर्छ। अनि त्यो मरेर त्यसैको फ्युनरलमा त्यही कुराहरू देखाइरहेको हुन्छ। त्यहाँनिर हाम्रो इन्ट्रोड्युस हुन्छ जेमी लेनिस्टर र सर्सी लेनिस्टर ट्विन्स होइन, दुई बहिना हो तिनीहरू चाहिँ। अनि त्यो अब त्यहाँबाट फेरि सिन सिफ्ट हुन्छ यता, अनि यता आउँछ एउटा क्रो मतलब एउटा चिठी आउँछ होइन किङ्स ल्यान्डिङबाट कि त्यो मऱ्यो होइन, किङ्स ह्यान्ड मऱ्यो, अब किङ चाहिँ यहाँ आउँदैछ भनेर एउटा चिठी आउँछ। अनि चिठी आएपछि अब किन आउने भन्ने कुरा, अब त्यो जो नेड स्टार्क छ उसले आफ्नो ह्यान्ड बनाउनको लागि आउने भनेर एउटा त्यो बेसिक लजिक त त्यो लगाउँछन् होइन। अनि त्यो आउने भनेपछि अब त्यो टाइम जम्प टाइपको भनौँ न, केही टाइम एक महिना त्यो टाइम किङ्स ल्यान्डिङबाट नर्थसम्म आउनको लागि टाइम लाग्छ नि त, त्यही भएर त्यो टाइम स्किप टाइपको भएर तिनीहरू आउने कुराकानी हुन्छ। अनि तिनीहरू आइपुग्छन् होइन। अनि तिनीहरू आएर अब त्यहाँ फर्स्टमै आउने इन्ट्री हुन्छ होइन। अनि अब तिनीहरू पहिल्यैदेखि लडेको सँगै लडेको गरेको साथीहरू हो नि त, त्यही हिसाबले राम्रोसँग कुराकानी गर्छन्। अनि त्यो जान्छ के अरे त्यो उसको के हो यार, क्याथलिन स्टार्क त त्यसको श्रीमती हो, त्यो जुन त्यसको बहिनी थियो त्यो जोसँग रोबोटको बिहे हुने भनेको थियो, म अघिल्लो भिडियोमा भनेको थिएँ त्यसको बारेमा हो, त्यो चाहिँ गर्छ होइन। त्यसको जुन लास गाडेको ठाउँ हुन्छ त्यहाँनिर गएर अनि त्यहीँ कुराकानी गर्छन् तिनीहरू, त्यहीँ गर्छन् होइन। अनि त्यहीँ कुराकानी चल्छ कि त्यो जुन
See you next time.
Okay दिदी, म्याट किङ जो थियो त्यो म्याट किङको छोराले त्यो त्यसको त्यो रेप गरेर र त्यसलाई मारेको भन्ने हुन्छ नि त। अनि त्यसलाई चाहिँ रोबोट उसले ब्रेथेनले मारेको हुन्छ कि त्यो जो किङ छ त्यसले चाहिँ त्यसलाई मारेको हुन्छ त्यो उसलाई टार्गेरियनलाई। तर त्यसलाई मारेपछि त्यसपछि दुईवटा हुन्छ कि त्यो म्याट किङको दुईवटा, एउटा छोरा एउटा छोरी, दुईवटा बाँकी हुन्छ। तिनीहरू चाहिँ त्यहाँबाट भागेर र एसोसमा उनीहरूको ओरिजिनल जुन जहाँ तिनीहरू जन्मेको मतलब तिनीहरूको पुस्ता जहाँबाट आएको हो त्यहीँ फर्केर गएको हुन्छ होइन। अब यहाँबाट तिनीहरूले त्यही कुरा गर्छन् कि मतलब टार्गेरियन सबै सक्यो भनेर भन्दा रोबोटले भन्छ कि छैन अझै बाँकी छ भनेर भन्छ। अनि त्यो सिफ्ट हुन्छ उता, उता सिफ्ट भएर दुईवटा देखाउँछ होइन, हाम्रो एउटा डेनेरियस टार्गेरियन, एउटा त्यसको दाइ भनौँ न, त्यसको नामसाम चाहिन्न किन चाहियो त्यो नाटक होइन। अनि त्यो तिनीहरूको के चलिरहेको हुन्छ, त्यसले आफ्नो बहिनीको दोथ्राकी भन्ने हुन्छ त्यहाँ एउटा मतलब जङ्गली टाइपको हुन्छ कि तिनीहरू चाहिँ होइन। अनि तिनीहरू त्यो दोथ्राकीहरूसँग बहिनीको बिहे गरिदिएर र अनि तिनीहरूको सेना युज गरेर गएर र आफ्नो थ्रोन भनौँ न किङ्सल्यान्डमा आएर युद्ध गरेर त्यसको थ्रोन लिने भनेर ऊ त्यत्रो प्लान बनाइरहेको हुन्छ के। अनि बिहे गरिदिने भनेर भन्छ। अनि त्यही बिहे गरिदिनको लागि भनेर हेर्न आउँछन् के दोथ्राकीहरू हेर्न आउँछन्। अनि हेर्न आएर अब मन पराउँछन् अनि जान्छन्। अनि त्यहाँबाट फेरि सिन सिफ्ट हुन्छ हाम्रो नर्थमा विन्टरफेलमा। अनि विन्टरफेलमा हाम्रो क्यारेक्टरहरू जति पनि आएको थिए किङसँग तिनीहरूको इन्ट्रोड्युस हुन्छ गएर सर्सी ल्यानिस्टर भयो, अनि त्यसपछि जेमी ल्यानिस्टर, अनि हाम्रो मेन क्यारेक्टर अनि के भन्छ टिरियन ल्यानिस्टर होइन, मतलब के भन्छ ड्वार्फ, अनि त्यसको इन्ट्रोड्युस हुन्छ। अनि त्यसको इन्ट्रोड्युस गरेपछि त्यहाँ आउँछ हाम्रो बेन्जामिन स्टार्क, हाम्रो नेड स्टार्कको भाइ होइन। त्यो चाहिँ हुन्छ वालमा। वालको चाहिँ अलिकति म बताइदिन्छु होइन। वाल कस्तो भनेपछि वालमा त्यो अलग अलग नाइटहरू भनेर भन्छ होइन। अनि तिनीहरू त्यहाँ अलग अलग एउटा त्यो वालको साइडमा अलग अलग ब्यारेक टाइपको बनाएर बसेको हुन्छ कि नाइट वाच भनेर भन्छ तिनीहरूलाई। अनि त्यहाँ नाइट वाचमा कस्तो हुन्छ, त्यसमा कस्तो खालको आफू मन लागे पार जो पनि जान पायो होइन, नत्र मेन चाहिँ त्यहाँ कस्तो हुन्छ भनेपछि जो पनि कैदीहरू हुन्छ, जसले पनि मतलब कुनै पनि उ गरेको छ, गल्ती गरेको छ, तिनीहरूलाई दुईवटा अप्सन दिइन्छ कि। अब जे पनि गल्ती गरेको छ, अब जस्तै कसैले मारेको भयो, रेप गरेको भयो, यो सब कुराहरू जसले पनि गरेको छ त्यसको दुईवटा अप्सन, कि त्यसको सजाय पायो, अब कसैको हात खुट्टा काटिने, कोही मर्ने, त्यस्तो सजाय हुन्छ नि त, कि सजाय काट्ने कि त्यो वालमा जाने। अब त्यो वालमा गएर के हुन्छ भनेपछि त्यहाँबाट कहिले फर्किन पाउँदैन, त्यसले कहिले परिवार बनाउन पाउँदैन, कहिले बिहे गर्न पाइँदैन, कसैसँग मतलब कुनै केटीसँग सम्बन्ध राख्न पाइँदैन होइन, त्यस्तो खालको नियम हुन्छ क्या त्यो वालमा।
अनि त्यस्तो दुईवटा अप्सन दिइन्छ। अनि त्यही वालमा त्यसको नेड स्टार्कको भाइ पनि गएको हुन्छ कि त्यो मतलब बाँकी किङडमको लागि चाहिँ त्यो अब नर्मल त्यो त्यत्तिकै राखेको छ मान्छे भन्ने टाइपको हुन्छ, तर नर्थमा चाहिँ त्यसलाई मान्छन् कि यो केही न केही रिजनले राखेको हो भनेर र तिनीहरू चाहिँ मान्छन्। त्यही भएर त्यसको भाइ पनि त्यहीँ गएको हुन्छ होइन। अनि त्यसको भाइ त्यो आउँछ क्या त्यहाँ होइन, त्यो घरमा किङहरू आएको हुन्छ नि त, त्यहीँ त्यो पनि आउँछ। अनि त्यो र जन स्नोको भेट हुन्छ। जन स्नो पनि त्यहीँ जानको लागि भनेर उ गरिरहेको हुन्छ क्या, म पनि जान्छु भन्ने त्यसको पनि उ भइरहेको हुन्छ। अब त्यसलाई त्यहाँ अब अलिकति हुन्छ नि, अब बास्टर भएपछि त्यसलाई खासै इज्जत नमिल्ने टाइपको हुन्छ त्यहाँ। त्यही भएर र त्यो पनि म पनि उता जान्छु भनेर आयो। त्यसले कुरा गरेर र बासँग त्यसको तेरो बुवासँग कुरा गरेर अनि त्यसपछि कुरो गरौँला भनेर र त्यो जान्छ होइन। अनि त्यहाँनिर हाम्रो भेट हुन्छ दुईजना, टिरियन ल्यानिस्टर र जन स्नोको। मतलब यही एउटा भेटको कारणले गर्दा पछि 8-9 सिजनमा गएर के के काण्ड गर्छन् राइटरहरूले होइन। त्यो अरू पनि हुन्छ, अलि अघि अघि पनि यिनीहरूको अझै अर्को अगाडिको एपिसोडहरूमा पनि यिनीहरूको कुरा, तर मेन यही हो नि त। अनि तिनी सबै त्यहीँ भेट हुन्छन्, कुराकानी गर्छन्। अनि मतलब तिनीहरू दुईजनाको अलिकति इन्ट्रेस्ट खालमाको अलिकति छ होइन। अनि यहाँबाट फेरि सिन सिफ्ट हुन्छ एसोसमा। एसोसमा हुन्छ त्यो दोथराकी जो हाम्रो गर्ने भनेको थियो डेनेरिस टार्गेरियनको, त्यसको बिहे हुन्छ त्योसँग। त्यो बिहे हुँदाखेरि त्यहाँ हाम्रो इन्ट्री हुन्छ जोरा मर्मन्टको, सर जोरा मर्मन्ट। अनि यसको पनि राम्रो छ क्या स्टोरी पछिसम्म, त्यही भएर जुन जुन पनि मेन क्यारेक्टर छ त्योको म नाम बताइदिएको छु होइन। अनि त्यसको यहाँ काम भएर र के अरे त्यसको भेट भएर त्यो अनि त्यो डेनेरिस टार्गेरियनले मिल्छन् दुई तिनवटा अन्डा ड्र्यागन एग होइन। अनि त्यो ड्र्यागन एगहरू अब त्यसको पनि स्टोरी अलग्गै छ होइन। अनि त्यो ड्र्यागनहरू एगहरू मिल्छन्, अनि तिनीहरूको बिहे हुन्छ। बिहे भएपछि अब नर्मल होइन, स्वागत पनि हुनै पऱ्यो। अनि स्वागत हुनुको लागि अब तिनीहरू गर्छन्। त्यो जाँदाखेरि त्यसको जुन त्यो भाइ छ डेनेरिस टार्गेरियनको दाइ भनौँ न, त्यसले पुल्ली भने हुन्छ कि मतलब यस्तो हरामी टाइपको छ होइन। त्यसले भन्छ कि म पनि घर जानु छ, मलाई पनि घर जानु छ, म बिहे गर्दिनँ त्योसँग भनेर भन्दा त्यसले भन्छ कि म तँलाई त्यसको 40,000 पुरै सेना, त्यसको घोडाहरू सबैसँग सेक्रिफाइस गर्नु परे पनि गराइदिन्छु, तर मलाई उता जानको लागि भनेर र तँलाई पुरै सेक्रिफाइस गर्नु पनि म पनि गर्छु भनेर भने चाहिँ क्या मतलब साइको टाइपको हुन्छ क्या त्यो। टार्गेरियनहरू त सबै साइकै हुन्छन्। अनि तिनीहरूको उता मतलब खुल्ला मौसमको मुनि हनीमुन मनाउँछन् क्या, अनि मतलब हनीमुन त के भन्नु, रेप गर्छ जबरजस्ती साला हरामखोरले। अनि अब त्यो सब सिन देखाउँछ। अनि त्यसपछि सिन सिफ्ट हुन्छ विन्टरफेलमा। विन्टरफेलमा त्यहाँ के हुन्छ, अब त्यो राजा भयो अनि किङ भयो अनि हाम्रो नेड स्टार्क, तिनीहरू सबै अब मिलेर र शिकार गर्नको लागि जाने भनेर र त्यहाँबाट जान लाग्छन्। अनि त्यो जान लाग्दाखेरि तिनीहरूको जो ब्रान्डन स्टार्क म अघि नै बताएको थिएँ, त्यो सानो चाहिँ छोरा चाहिँ छ, त्यो चाहिँ बानी हुन्छ कि त्यसको त्यहाँ वाल चढेर र माथि गएर हेर्ने। त्यो वाल चढ्दै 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 जान्छ होइन माथि, अब त्यो आफ्नो त्यो टाढासम्म हेर्न पाइन्छ भनेर त्यो बा आमाको लागि, के अरे त्यसको बाहरू त्यो शिकार गर्न गएकोहरूलाई टाढासम्म हेर्नको लागि भनेर जान्छ होइन। वाल चढेर माथि जान्छ, माथि जाँदा जाँदै टपमा जाँदा जाँदै त्यसले साउन्ड सुन्छ होइन। अनि साउन्ड सुनेर त्यो साउन्डकै साइडमा गएर जाँदाखेरि हेर्दाखेरि त्यसले देख्छ ज्यामी ल्यानिस्टर र सर्सी ल्यानिस्टर, मतलब दुई बहिना जो ट्विन्सहरू थिए म स्टार्टिङमै बताएको थिएँ, त्यो दुईजना चलिरहेको हुन्छ मस्त घपाघप होइन। अब त्यो देख्छ, अब त्यो देखेर त्यो भाग्न खोज्दा खोज्दै सर्सीले त्यसलाई देखिहाल्छ होइन। अनि सर्सीले त्यसलाई देखेर र अब त्यसलाई बताउँछ, ए त्यसले देख्यो भनेर र अनि ज्यामी गएर त्यसलाई समात्छ अनि सोध्छ कति वर्षको होस् भनेर साला हरामखोरले। अनि सोधेर र अब त्यसले 10 वर्षको भनेर भन्छ। अनि यता फर्केर things I do for love भनेर यहाँ धक्का हानिदिन्छ त्यहाँबाट, त्यत्रो माथि वालबाट बच्चा खस्छ तल। एपिसोड सकिन्छ यहीँनिर। ओके, अब यति हो आजको एपिसोड चाहिँ। खै म के के कुरो छुट्याएँ, अब वान टेकमा लिने भिडियोहरू के के छुट्छ छुट्छ यार। सके आजलाई चाहिँ यति नै। म अर्को एपिसोड चाहिँ भोलि म मतलब कस्तो खुल चार यो फोर्थ फिफ्थ पाँच पटक होला सायद होइन यो म हेर्न लागेको यो। त्यही पनि एपिसोड सकिने बित्तिकै अर्को एपिसोड चालु गरौँ चालु गरौँ फिलिङ आइरहेको थियो होइन, भोलि हेरेर भोलि भिडियो बनाउनुपर्छ भनेर फेरि छोडेँ। त्यो फिलिङ आउँछ यार, यस्तो छ। ओके, आजलाई यति नै, बाँकी भोलि गरौँला कुराकानी एपिसोड 2 को बारेमा। Okay, bye.